दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित लिम्बू। प्रचण्डसँग ओलीले बदला लिन खोजेको सनसनीपूर्ण खुलासा। नेकपा अध्यक्ष प्रचण्डका अनुसार मङ्सिर 4 गते आफूलाई कार्यकारी अध्यक्ष बनाउने सहमतिपछि उनले स्थायी र केन्द्रीय कमिटिको एक एक बैठकको अध्यक्षता गरे। त्यो बैठकमा जनवादी छलफल भएको थियो र त्यसले लिएका निर्णयहरू पनि मूलभूत रूपमै सही भएको उनको दाबी छ। तर यो सफलता अर्का अध्यक्ष केपी ओलीका लागि विडम्बना बन्न पुगेको उनले बताए। अब आफूहरू रक्षात्मक हुने भइयो भनेर ओली समूहले भेला गरेर पोलिसी सिफ्ट गरेको भन्दै उनले भने, पूर्व एमालेहरूलाई एक बनाउनुपर्छ, पूर्व माओवादीहरूलाई पनि आफूतिर तान्नुपर्छ र प्रचण्डमाथि आक्रमण गर्नुपर्छ भनियो। त्यही रणनीति अनुसार ओलीले पार्टी सचिवालयको निर्णय समेत मान्दिन भनेको उनले सुनाए। पार्टीमा बहस भइरहेका बेला आफूसँग बदला दिने गरी निर्णय हुन थालेको भन्दै उनले भने, मैले गरेका निर्णयहरू उल्ट्याउने, मसँग भेट्न गएकै कारण अपमानित गर्नेदेखि पार्टी बैठकमा कुर्सी हटाउने काम समेत भयो। पार्टी बैठकमा अध्यक्ष द्वयको कुर्सी हटाउनु प्रतिक्रियात्मक विषय मात्र नभएको भन्दै उनले भने, त्यो निषेधात्मक सोच र अरूलाई अपमानित गर्दा आनन्द मान्ने प्रवृत्ति थियो। पार्टीका अर्का अध्यक्ष ओलीले पार्टी फुटको पक्षमा लगातार गतिविधि गर्दै आएको उनको आरोप छ। पार्टीमा बहस भइरहेको बेला निर्वाचन आयोगमा नेकपा एमाले दर्ता, जनताको बहुदलीय जनवादको नारा, दलाल र राष्ट्रवादीको नारा दिएर सडकमा भएको नाराबाजी जस्ता गतिविधि त्यसको प्रमाण भएको प्रचण्डले बताए। यद्यपि आफूहरू अझै पनि पार्टी एकतालाई अक्षुण्ण राख्नुपर्छ, ओलीलाई निषेध होइन रूपान्तरण गर्नुपर्छ भन्नेमै रहेको उनले बताए। प्रचण्डले भने, हामीले अहिले पनि एकता अक्षुण्ण राख्न चाहन्छौँ, तर यो हाम्रो हातमा मात्र रहेन, त्यसैले खराब भन्दा खराब परिस्थितिको लागि पनि तयार रहनुपर्छ। अध्यक्षले पनि बहुमतको निर्णय मान्नुपर्छ। छलफलमा वरिष्ठ नेता माधव कुमार नेपालले म राज्य हुँ, म नै पार्टी हुँ भन्ने प्रवृत्ति समस्या भएको बताए। त्यही कारण पार्टी एकता गरेको लामो समयसम्म एकता प्रक्रिया पूरा नभएको र पार्टी कागजमा सीमित भएको उनले बताए। ओलीतर्फ सङ्केत गर्दै उनले म त महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हुँ भन्ने भ्रम नराख्न आग्रह गरे। दुवै पार्टीलाई विघटन गरेर पार्टी एकता गरेको र बहुमतको निर्णय पार्टीको निर्णय हुने विधानमा नै प्रष्ट उल्लेख गरेको नेता नेपालले बताए। एकता महाधिवेशन नहुँदासम्म सबै सहमतिबाट हुनुपर्छ भन्ने तर्क सुनिएको भन्दै उनले भने, हामीले फरक मत राख्दा हुन्छ भने अध्यक्षले राख्न हुन्न भन्ने हुन्न। सचिवालयमा बहुमतले निर्णय भए स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीसम्म जाने र त्यसले गर्ने निर्णयलाई सबैले मान्नुपर्ने उनले बताए। सरकार सञ्चालनमा समेत गम्भीर प्रश्न खडा भएको भन्दै नेता नेपालले भने, पार्टीमा पनि व्यक्तिवाद र अराजकतावाद पैदा भएको छ, त्यसैले यो पदको लडाइँ होइन, पार्टीलाई विधि पद्धतिमा चलाउने कि नचलाउने भन्ने प्रश्नसँग जोडिएको छ। वरिष्ठ नेता झलनाथ खनालले पनि अध्यक्ष ओलीले चरम गुटबन्दी गरिरहेको आरोप लगाए। मदन भण्डारी फाउन्डेसनका नाममा वडासम्म कमिटी बनाउने, गुटबन्दी गर्ने र आफूहरूलाई बदनाम गर्ने काम भइरहेको उनले बताए। प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले ओलीलाई रूपान्तरण गर्ने प्रयास सफल नभएको बताए। रूपान्तरणको प्रयासका रूपमा मङ्सिर 4 र वैशाख 20 को सहमति गरेको भए पनि त्यो कार्यान्वयन नभएको र विश्वासको सङ्कट पैदा भएको उनले भने। त्यसको विकल्पमा अब नकारात्मक प्रवृत्तिका पात्रहरूको भूमिका परिवर्तन गरेर भए पनि अगाडि बढ्नुपर्छ भनेर प्रयत्न भइरहेको छ। पार्टीलाई विसर्जनको दिशातिर जाने र सरकार असफल भएर चुनावमै जान नसक्ने अवस्था आउन नदिन पनि नकारात्मक प्रवृत्तिका पात्रहरूको भूमिका परिवर्तन गरेर सकारात्मक प्रवृत्तिलाई स्थापित गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको उनले बताए।
त्यसका लागि बैठक बस्नुपर्ने भन्दै खनालले भने बैठक बस्न नदिएकाले समस्या भएको छ। यसैबीच अर्को एक्सक्लुसिभ खबर आएको छ, प्रचण्डलाई नेम्बाङ मार्फत ओलीको प्रश्न, वार्ताको वातावरण बिगार्न प्रयास किन गरेको? सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको वार्ता अनिश्चित भएको छ। गत आइतबार यता लगातार 3 दिन वार्तामा बसेका ओली र प्रचण्ड बीच बुधबारका लागि तय भएको वार्ता समेत हुन सकेन। बुधबार प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले बुधबारको वार्ता स्थगित भएको र बिहिबार बिहान नबस्ने सूचना जारी गरेका थिए भने हालसम्म अर्को समय तय भएको छैन। बिहिबार वार्ता हुने कुरा थियो, तर बुधबार 4 जनाले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली विरुद्ध मोर्चाबन्दी गर्न आह्वान गरेपछि वातावरण बिग्रियो। ओली निकट स्रोतले भन्यो, आज पनि वार्ता होला जस्तो लाग्दैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले बिहिबार हुने भनिएको दुई नेता बीचको वार्ताको समयबारे कुनै जानकारी नआएको बताए। अहिलेसम्म कुनै जानकारी आएको छैन, सापकोटाले बताए। ओलीको सन्देश बोकेर नेम्बाङ खुमलटारमा। पछिल्लो समय ओली र प्रचण्डसँगको वार्तामा बस्दै आएका नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङ बिहिबार बिहानै अध्यक्ष प्रचण्ड निवास खुमलटार पुगे। झण्डै 1 घण्टा खुमलटारमा बसेका नेम्बाङले प्रचण्डसँग बुधबार 4 नेताले गरेको पत्रकार सम्मेलन र त्यसले पैदा गरेको तरङ्गका बारेमा कुराकानी गरेका थिए। नेम्बाङले प्रचण्डसँगको कुराकानीबारे पुष्टि गरे पनि अरू केही बताउन चाहेनन्। यही त हो, समसामयिक विषयमै कुराकानी भयो, अरू त के हुनु र, उनले होलसेलमा जवाफ दिए। तर स्रोतका अनुसार नेम्बाङले दुई अध्यक्षबीच वार्ता चलिरहेका बेला त्यसरी पत्रकार सम्मेलन गरेर असन्तुष्टि सार्वजनिक गर्दा राम्रो सन्देश नगएको भन्दै ओलीको सन्देश सुनाएका थिए। उनले प्रचण्डलाई ओलीको सन्देश सुनाउँदै वार्ता भाँड्न र पार्टी एकता नै भत्काउन प्रयास भइरहेको छ, यसले राम्रो गर्दैन, नेम्बाङले भनेका थिए। उनले पार्टी एकता भत्काउन नदिने आफूहरूको प्रयास जारी राख्ने पनि प्रचण्डसँगको कुराकानीमा बताएका थिए। यो विवाद र सङ्घर्षले पार्टी र सरकार दुवैमा प्रश्न उठिरहेको सत्य हो, तर सार्वजनिक भएका यस्ता कुराहरूले बैरी हँसाउने बाहेक केही गर्दैन, नेम्बाङले आफ्नो तर्फबाट पनि केही धारणा राखेका थिए। जवाफमा प्रचण्डले आफूहरूले वार्ता र सहमतिका लागि गरेका प्रयास सफल हुन नसकेको तथा अध्यक्ष ओलीले नै स्थितिलाई भड्काउन आफ्ना मान्छे सडकमै परिचालन गरेको भन्दै पार्टी बैठकबाट गर्नुपर्ने निर्णय र पार्टी फोरममा गर्नुपर्ने छलफल हुन नसकेपछि पार्टीको यथार्थ अवस्थाबारे जानकारी गराएको बताएका थिए। सरकारको नेतृत्वकर्ता केपी ओली आफै पार्टी र आफै राज्यको शैलीमा अघि बढेकाले समस्या उत्पन्न भएको हो। पार्टीलाई विधि पद्धतिमा चलाउनुपर्छ भन्नु र त्यसका लागि माग राख्नु कुनै अनौठो होइन, प्रचण्डको जवाफ थियो। प्रचण्ड लगायतका 4 नेताले बुधबारको अन्तर्क्रियामा पनि विगत 2.5 वर्षदेखि पार्टीलाई विधि विधान र पद्धतिमा चलाउन ओलीको कार्यशैलीमा सुधार ल्याउन गरेको प्रयास असफल भएको भन्दै विधानअनुसार ओलीको विस्थापन बाहेक अन्य विकल्प नभएको बताएका थिए। ओली समूह आक्रोशित। बुधबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका 4 शीर्ष नेताले सञ्चारकर्मीहरूसँग गरेको अन्तर्क्रियालाई कारण देखाउँदै ओली पक्ष प्रचण्ड नेपाल समूहसँग आक्रोशित बनेको छ। बुधबार ओली निकट मानिएका स्थायी समिति सदस्य शङ्कर पोखरेलले आफ्नो फेसबुक मार्फत पार्टी विवाद पत्रकार भेटघाटसम्म पुग्नु दुःखद भएको बताएका छन्। पार्टीभित्रको विवाद पत्रकार भेटघाटमा पुग्नु दुःखद हो, पोखरेलले लेखेका छन्। पार्टी एकताको रक्षा गर्न नेताहरू पुनः संवाद र सहमतिमा फर्कनुको विकल्प छैन। ओलीका प्रेस सल्लाहकार समेत रहेका केन्द्रीय सदस्य सूर्य थापाले 4 नेताको पत्रकार अन्तर्क्रियालाई 10 वर्षअघि तत्कालीन माओवादीका नेताहरूको धोबीघाट गठबन्धन जस्तै भएको संज्ञा दिएका छन्। थापाले त्यसबेला अध्यक्ष प्रचण्ड विरुद्ध नेताहरू बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द, विप्लव, नारायण काजी श्रेष्ठहरू लागेको र अहिले ओली विरुद्ध त्यही शैलीमा प्रचण्ड लगायतका नेताहरू लागेको जनाएका छन्।
थापाले नेताहरू राष्ट्रपति, पार्टी अध्यक्ष लगायतका आफै पद बाँडफाँड गर्दै लेखेका छन्, यो पद प्रतिष्ठा, गुटबन्दी र भागबण्डा नभएर विधि पद्धति र एकताको लडाईँ हो त। पार्टी विभाजनको खुल्लामखुल्ला हाँक, होहल्ला र रिहर्सल गर्दा यसबाट एकतालाई कहाँनिर सहयोग पुग्यो? नेकपा विभाजन र समाप्त पार्ने कसरत भइरहेछ अनि देशी विदेशी षड्यन्त्र र चलखेल जारी छ भन्नेतर्फ सचेत भएको खोइ। त्यति मात्र होइन, ओली पक्षले बुधबारको उक्त अन्तर्क्रियालाई प्रेस संगठनकै भेलाका रूपमा प्रचार समेत गरेका थिए। ओली पक्षको त्यस्तो प्रचारपछि प्रेस संगठनका नेता राजेश राईले बिहिबार प्रचार गरिए जस्तो नेताहरूले कुनै समूह अथवा नेता विरुद्ध लेख्न नभनेको बताए। जारी अन्तरसङ्घर्ष केवल पदीय लेनदेनको मात्रै होइन, यो पार्टीभित्र विधि र पद्धति स्थापना गर्ने विषयसँग सम्बन्धित सङ्घर्ष हो। विचार र सङ्गठनसँग सम्बन्धित विषय हो। यो फुटका लागि होइन, रूपान्तरणका लागि हो, राईले थप लेखेका छन्। यही बुझ्न र लेख्नका लागि अनुरोध थियो, कोही नेता विरुद्ध लेख्न अपिल गरिएको भन्ने प्रचार गलत हो, राईले भनेका छन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।